जी नेपाल HD television अब तपाईँ सँगसँगै।
नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म रसिका मगर। सुरु गरौँ प्रमुख समाचारका शीर्षकबाट। भारतीय सेनाध्यक्षद्वारा नेपाली सेनालाई करिब 22 करोडको सामग्री हस्तान्तरण, अनुदानमा चारवटा घोडा। विभिन्न समुदायलाई हुने अत्याचारको विरुद्ध पार्टीले सशक्त रूपमा आवाज उठाउने एकीकृत समाजवादीका अध्यक्ष नेपालको भनाई। जनतामा चेतना जगाएर आन्दोलित गर्न सक्नुपर्ने धारणा। बाँकेमा 11 जनामा डेंगू संक्रमण। नेपालगञ्ज उपमहानगरपालिकाद्वारा लामखुट्टेका लार्भा र फूलहरू नष्ट गर्ने अभियान सुरु। भारतको उत्तर प्रदेशको राजधानी लखनऊको एक होटलमा आगलागी हुँदा 2 जनाको ज्यान गयो, 10 जना घाइते। र नेपाली राष्ट्रिय महिला टिम पहिलो पटक च्याम्पियनसिपको उपाधि जित्ने प्रयासका साथ मैदान उत्रने नेपाली टिमका कप्तान एन्जिला चयन। अब समाचार विस्तारमा। नेपाल भ्रमणमा आएका भारतका स्थल सेनाध्यक्ष मनोज पाण्डेले नेपाली सेनालाई करिब 22 करोड मूल्य बराबरको सामग्री हस्तान्तरण गरेका छन्। 10वटा माइन प्रोटेक्टिभ भेहिकल सहित करिब 22 करोड मूल्य बराबरको सामग्रीको स्याम्पल सेनाध्यक्ष पाण्डेले प्रधान सेनापति प्रभुराम शर्मालाई हस्तान्तरण गरेको सैनिक प्रवक्ता नारायण सिलवालले बताए। भारतीय सेनाले नेपाली सेनालाई चारवटा घोडा पनि दिएको छ। दुई देशका बाइल्याटरल कन्सल्टिङ ग्रुपमा छलफल भएपछि तय भए अनुसार भारतीय सेनाले मेडिकल सामग्री र इन्डियन हतियारको स्पेयर पार्ट्स नेपाली सेनालाई हस्तान्तरण गरेको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। भारतीय सेनाध्यक्षले हस्तान्तरण गरेको सामग्री 60% अनुदानमा प्राप्त भएको हो। 40% रकम नेपाल सरकारले भारत सरकारलाई दिनुपर्छ। सेना प्रमुख नेपाल भ्रमणमा आएको मौकामा पाण्डेले सामग्री सांकेतिक हस्तान्तरण गरेका हुन्। सम्झौता अनुसार अरू सामग्री पछि आउने बताइएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले महोत्तरीको बर्दिवास 11 खैरमारा स्थित निर्मल लामा बहुप्राविधिक शिक्षालयको शैक्षिक भवनको आज शिलान्यास गरेका छन्। कोरियाली सरकारको रु 1 अर्ब 5 करोड सहयोगमा उक्त शिक्षालयको शैक्षणिक भवन निर्माण हुन लागेको हो। सिटिभिटीबाट सञ्चालित मध्य प्रदेश स्तरीय शिक्षालयको नयाँ चारवटा भवनको दाहालले शिलान्यास गरेका हुन्। कोरियाली सरकारको सहयोगमा निर्माण हुने शिक्षालयका चारवटा भवन अत्याधुनिक हुने शिक्षालयका प्रमुख रमण मेहताले बताए। विक्रमसम्म 2075मा स्थापना भएको शिक्षालयमा अहिले देशभरिका 28 जिल्लाका विद्यार्थी अध्ययन गरिरहेका छन्। प्राविधिक विषय अध्यापन हुने शिक्षालयले अहिले 7वटा कार्यक्रम सञ्चालन गरिरहेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले विभिन्न समुदायलाई हुने अत्याचारको विरुद्ध पार्टीले सशक्त रूपमा आवाज उठाउने बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष नेपालले राज्य प्रणालीमा देखिएका विकृति विरुद्ध जुझ्नुपर्ने आवश्यकता रहेको र त्यसका लागि आफ्ना पार्टी अग्रपंक्तिमा उभिने बताउनु भएको हो। उहाँले महिला हिंसा अन्त्य, गरिबीमा रहेका समुदाय, अल्पसंख्यक लगायतका विषयमा पार्टीको विशेष ध्यान जाने जिकिर गर्नुभयो। अध्यक्ष नेपालले पार्टी संगठन मात्रै बनाएर नपुग्ने भन्दै जनतामा चेतना जगाएर आन्दोलित गर्न सक्नुपर्ने धारणा राख्नुभयो। उहाँले वास्तविक कम्युनिस्ट विचार बोकेर हिँड्ने आफ्नो आफ्नो मात्रै पार्टी भएको दावी गर्नुभयो।
सुनिन्छ त्यहाँ छाउपडी प्रथाको नाउँमा घरमा बस्न दिइँदैन, दलितहरूलाई विभिन्न हिसाबले अपमानपूर्ण व्यवहार गरिन्छ। अनि नागरिकताकै बारेमा को कुराको प्रसङ्गमा आयो, मान्छेले आफ्नो नाम लेख्न नपाउने र ती कस्ता प्रशासकहरू जसले त्यस्तो कुराहरूको बारेमा यो हुँदैन भन्न नसक्ने। त्यसो हुनाले हाम्रो सिङ्गो चिन्तन प्रणालीमा नै परिवर्तनको आवश्यकता छ। राज्य प्रणालीमा देखा परेका यी विकृतिहरू, विसङ्गत चिन्तनहरूको विरुद्धमा जुझ्नुपर्ने आवश्यकता छ। हो, त्यो जुझ्ने कुरामा हाम्रो पार्टी अग्रपङ्क्तिमा उभिनेछ। तपाईँ हामी हाते मालो गर्दै यो सबै विभेदहरू, अपमानपूर्ण व्यवहारहरू यसलाई अन्त्य गर्नै पर्छ। महिलालाई पनि असमानता र विभेद र अझै महिला हिंसाको घटनाबाट पीडित हुनुपर्ने अवस्थाबाट मुक्त गर्नै पर्छ। त्यसै गरी गरिबी र अभावबाट पिल्सिएका समुदायलाई, अल्पसङ्ख्यक समुदायलाई, लोपोन्मुख जातिहरूलाई कसरी संरक्षण गर्नेहरूको यी सबै विषयमा पनि हाम्रो ध्यान जानै पर्छ। त्यसो हुनाले हामी के सोचिरहेका छौँ भने पार्टी सङ्गठन बनाएर मात्रै पुग्दैन, त्यसले जनतामा चेतना जगाउन सक्नुपर्दछ र जनतालाई आन्दोलित गर्न सक्नुपर्छ। यो चेतना जगाउने र आन्दोलनको ज्वार भाटा सृष्टि गर्ने काममा हाम्रो पार्टी अगाडि बढ्नुपर्छ। त्यसो हुनाले तपाईँहरू त्यसमा लाग्नुहोस्। यो चेतना जगाउने कुराको निम्ति पनि क्रियाशीलता चाहिन्छ।
त्यस्तै एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पार्टीलाई रूपान्तरण गर्न सबै दृढ भएर लाग्नुपर्ने बताउनुभयो। उहाँले अनुभव र क्षमताका आधारमा पार्टीमा आएका व्यक्तिहरूलाई सम्मानजनक स्थान दिइने धारणा राख्नुभयो।
सबै कमरेडहरूले यो पार्टीमा प्रवेश गरेपछि हाम्रो पार्टीका कार्यदिशा के हुन्, नीति के हुन्, सिद्धान्त के हुन्, हाम्रो पार्टीको लक्ष्य के हो, हामी कसरी समाजवादमा पुग्छौँ, हो यो कुराको बारेमा गहन ढङ्गले अध्ययन गर्नुहोस् है। तपाईहरू यो पार्टीका असल असल नेता कार्यकर्तामा म आफै रूपान्तरित भएर यो पार्टीलाई बलियो बनाउनुपर्छ भन्ने ढङ्गले अगाडि बढ्नुहोस् है। यसरी अगाडि बढ्ने काममा तपाईहरू दृढतापूर्वक लाग्नुहोस्। साथसाथै अब मैले के पाउँछु होला, मैले यो पार्टीमा आएपछि के प्राप्त गर्ने हुँ भन्ने खालको जिज्ञासा हुन सक्छ। यो पार्टीले तपाईहरूको जे योग्यता छ, तपाईहरूको जे क्षमता छ, तपाईहरू जे काम गर्न सक्नुहुन्छ त्यो ढङ्गको पार्टी कमिटीहरूमा वा वर्गीय सङ्गठनमा तपाईहरूलाई सङ्गठित गरेर कामको जिम्मा दिन्छ। त्यो कामको जिम्मा दिँदै जाने क्रममा तपाईहरूको योग्यता र क्षमताले जति भ्याउँछ त्यति नै उन्नत स्तरमा तपाईँ अगाडि बढ्दै जानुहुन्छ। अब चुनावका प्रक्रियाहरू अनेक बेलामा आउँछन्। चुनावको प्रक्रियामा पनि तपाईँले आफ्नो योग्यता प्रदर्शन गर्नुभयो, क्षमता प्रदर्शन गर्नुभयो, लोकप्रियता हासिल गर्नुभयो, जनाधार राम्रो बनाउनुभयो भने एक वा अर्को रूपका जनप्रतिनिधि पनि पार्टीले तपाईँलाई बनाउँछ।
कार्यक्रममा जनता समाजवादी पार्टीका नेता रणबहादुर रम्तेललाई एकीकृत समाजवादीमा प्रवेश गराइएको थियो। आवश्यकता अनुसार अरू पार्टी भन्दा नेकपा एमालेसँग चुनावी तालमेल हुन सक्ने राप्रपा अध्यक्ष लिङदेनले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले सांसद हो भन्न लाज लाग्न थालेपछि राजीनामा दिएको प्रस्ट्याएका छन्। नेपालगञ्जमा सोमबार बिहान आयोजित पत्रकार सम्मेलनमा उनले भने, मङ्सिर 4 गतेपछि पनि संसद कायम राख्ने गरी ऐन संशोधनको प्रस्ताव ल्याइयो। यो अति नै भयो। सांसद हो भन्न पनि लाज लाग्यो। त्यही भएर संसदमा गएर जानकारी गराएर राजीनामा घोषणा गरेको हुँ। अरूले जे गरे पनि आफू यसमा सामेल नहुनका लागि राजीनामा घोषणा गराएको बताए। त्यो अनैतिक मात्र नभएर घोर अनैतिक काम हो। राष्ट्रिय प्रजातन्त्र पार्टी यस्ता अनैतिक काममा सामेल हुन सक्दैन, उनले भने। अहिले उक्त संशोधन प्रस्तावलाई सरकारले स्थगित गर्ने कुराको सूचना आफूलाई आएको बताए। सञ्चारकर्मीको प्रश्नमा लिङदेनले ऐनै संशोधन गरेर संसदको आयु मङ्सिर 4 गते पछिसम्म पनि लम्ब्याउन खोजेपछि आफू त्यो अनैतिक काममा सामेल नहुने गरी संसद पदबाट राजीनामा घोषणा गरेको बताए। प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन घोषणा भएपछि संसदलाई लम्ब्याउन नहुने र चुनावी सरकार बनाउनु पर्ने आफूहरूको प्रस्तावलाई सुनवाई नगरिरहेको अवस्थामा ऐन संशोधन गरेर नै संसदको आयु थप खोजिएपछि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठलाई लाइनमा बस्नु भन्ने एकजना सुरक्षा गार्डलाई पक्राउ गरी अभद्र व्यवहारको मुद्दा चलाएपछि अहिले सामाजिक सञ्जालमा मन्त्री श्रेष्ठको चर्को आलोचना भइरहेको छ। शुक्रबार काठमाडौँको ठमेल स्थित भीएफएस ग्लोबलको सुरक्षामा खटेका गुरुङ सेक्युरिटिज गार्डका सुपरभाइजर 51 वर्षीय शेरजङ गुरुङलाई आफूमाथि दुर्व्यवहार गरेको भन्दै थुनामा पठाएका हुन्। एक रिपोर्ट।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठलाई लाइनमा बस्नु भन्ने एकजना सुरक्षा गार्ड पक्राउ परी अभद्र व्यवहारको मुद्दा चलाएपछि अहिले सामाजिक सञ्जालमा मन्त्री श्रेष्ठको चर्को आलोचना भइरहेको छ। शुक्रबार काठमाडौँको ठमेल स्थित भीएफएस ग्लोबलको सुरक्षामा खटिएका गरुड सेक्युरिटिज गार्डका सुपरभाइजर 51 वर्षीय शेरजङ गुरुङलाई आफूमाथि दुर्व्यवहार गरेको भन्दै उनले थुनामा पठाएका हुन्। उनीमाथि प्रहरीले अभद्र व्यवहारको मुद्दा चलाउने तयारी पनि थालिरहेको थियो। गरुड सेक्युरिटिजका गुरुङ ठमेलमा रहेको छाया सेन्टर स्थित भीएफएसको सुरक्षा गार्डमा कार्यरत थिए। मन्त्री श्रेष्ठ क्यानाडाको भिसाका लागि सो स्थानमा पुगेका थिए। त्यहाँ रहेका गुरुङले मन्त्री श्रेष्ठलाई लाइनमा बस्न भनेपछि भनाभन भएको स्रोतले बताउँदै आएको थियो। उनीमाथि अभद्र व्यवहार सम्बन्धमा जाहेरी पनि दर्ता भएको छ। यसैबीच पर्यटन मन्त्री जीवनराम श्रेष्ठलाई लाइनमा बस्नु भनेका कारण थुनामा परेका गरुड सेक्युरिटिजका गार्ड शेरजङ गुरुङलाई रिहा गर्न गृहमन्त्री बालकृष्ण खाँडले निर्देशन दिएका छन्। खाँडले आज काठमाडौँका प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजाललाई प्रक्रिया पुर्याएर सुरक्षा गार्ड गुरुङलाई रिहा गर्न निर्देशन दिएको उनको सचिवालयले जनाएको छ। पर्यटन मन्त्री श्रेष्ठलाई दुर्व्यवहार गरेको आरोपमा छाया सेन्टरमा रहेको भीएफएसमा कार्यरत सुरक्षा गार्ड गुरुङलाई पक्राउ गरी दरबार मार्ग स्थित प्रहरी वृत्तमा राखिएको थियो। यता मन्त्री श्रेष्ठले भने सेक्युरिटी गार्डको व्यवहार नै रुख हो र मन्त्री भन्ने जाने पनि दुर्व्यवहारको प्रयास गरेको बताएका छन्। उनले आज बिहान सामाजिक सञ्जाल मार्फत मन्त्री र नेता नै खराब हुन् भन्ने भाष्य निर्माण गर्न खोजिएको बताएका छन्। छाया सेन्टरमा भएको घटनाबारे पब्लिकबाट आएका प्रतिक्रियामा मेरो गम्भीर ध्यानाकर्षण भएको छ। पब्लिकको प्रतिक्रिया स्वाभाविक छ, तर त्यो घटना लाइनमा नबसेर भएको नभई म र मेरो सेक्युरिटीमाथि दुर्व्यवहार गरिएकाले सेक्युरिटीले आफ्नो निकायमा जानकारी गराएको हो। घटनाबारे सत्य तथ्य बुझेर मात्रै प्रतिक्रिया दिन र सबै नेता मन्त्री खराब हुन् भन्ने भाष्य निर्माण गर्ने षड्यन्त्रप्रति चनाखो हुन आग्रह गर्दछु, उनले सामाजिक सञ्जाल मार्फत भनेका छन्। यो घटनाले सत्ता र शक्तिको आडमा कसरी निमुखा व्यक्तिमाथि कानुन थोपरिन्छ र प्रहरीले व्यक्ति हेरेर व्यवहार गर्छ भन्ने देखाएको छ। गुरुङमाथि प्रहरीले मुलुकी अपराध संहिताको अभद्र व्यवहारको कसुरमा अनुसन्धान अघि बढाइरहेको थियो। अपराध संहिताको दफा 118मा कसैलाई अभद्र व्यवहार गर्न नहुने र गरेमा 1 वर्षसम्म कैद वा 10,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने प्रावधान छ। उक्त दफामा कसैले सार्वजनिक स्थान वा प्रवेश गर्ने कानुनी अधिकार नभएको ठाउँमा प्रवेश गरी कसैलाई अभद्र व्यवहार गर्न वा सार्वजनिक स्थानमा बालबालिका, महिला वा शारीरिक अशक्त रूपमा व्यक्तिहरूलाई हातपात वा हैरानी गर्न वा त्यसको उद्योग गर्न हुँदैन भनिएको छ। त्यसैको उपदफा 2 मा त्यस्तो कसुर गर्ने वा गराउनेलाई 1 वर्षसम्म कैद वा 10,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ भनी भनिएको छ। मन्त्रीलाई नियमअनुसार लाइनमा बसाल्न खोज्ने सुरक्षा गार्डलाई नै कारवाही गरेपछि प्रहरी आलोचित हुने जोखिम पनि उत्तिकै भइरहेको थियो। यसअघि कमेडियन अपूर्व क्षितिज सिंहलाई एउटा समुदायको आस्थामा चोट पुग्ने गरी व्यङ्ग्य गरेको आरोपमा पक्राउ गर्दा पनि प्रहरीले अभिव्यक्ति स्वतन्त्रतामा बाधा पुर्याउन खोजेको भन्दै आलोचना भएको थियो। झन् यस घटनामा त मन्त्रीलाई नियम पालना गर्न लगाउँदा उनी पक्राउ परेका छन्। सम्मानित गर्नुपर्ने व्यक्तिलाई दुर्व्यवहारको गलत आरोप लगाएर पक्राउ गर्ने र प्रहरी हिरासतमा राख्ने काम अन्यायपूर्ण भएको बताउँदै अहिले सामाजिक सञ्जालमा मन्त्री श्रेष्ठको चर्को आलोचना समेत भइरहेको छ। आम नेपाली टेलिभिजनका लागि विक्रम दाहाल, काठमाडौँ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठलाई लाइनमा बस्नु भन्ने एकजना सुरक्षा गार्ड पक्राउ परी अभद्र व्यवहारको मुद्दा चलाएपछि अहिले सामाजिक सञ्जालमा मन्त्री श्रेष्ठको चर्को आलोचना भइरहेको छ। शुक्रबार काठमाडौँको ठमेल स्थित भीएफएस ग्लोबलको सुरक्षामा खटिएका गरुड सेक्युरिटिज गार्डका सुपरभाइजर 51 वर्षीय शेरजङ गुरुङलाई आफूमाथि दुर्व्यवहार गरेको भन्दै उनले थुनामा पठाएका हुन्। उनीमाथि प्रहरीले अभद्र व्यवहारको मुद्दा चलाउने तयारी पनि थालिरहेको थियो। गरुड सेक्युरिटिजका गुरुङ ठमेलमा रहेको छाया सेन्टर स्थित भीएफएसको सुरक्षा गार्डमा कार्यरत थिए। मन्त्री श्रेष्ठ क्यानाडाको भिसाका लागि सो स्थानमा पुगेका थिए। त्यहाँ रहेका गुरुङले मन्त्री श्रेष्ठलाई लाइनमा बस्न भनेपछि भनाभन भएको स्रोतले बताउँदै आएको थियो।
उनीमाथि अभद्र व्यवहार सम्बन्धमा जाहेरी पनि दर्ता भएको छ। यसैबीच पर्यटन मन्त्री जीवनराम श्रेष्ठलाई लाइनमा बस्नु भनेका कारण थुनामा परेका गरुड सेक्युरिटिजका गार्ड शेरजङ गुरुङलाई रिहा गर्न गृहमन्त्री बालकृष्ण खाँडले निर्देशन दिएका छन्। खाँडले आज काठमाडौँका प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजाललाई प्रक्रिया पुर्याएर सुरक्षा गार्ड गुरुङलाई रिहा गर्न निर्देशन दिएको उनको सचिवालयले जनाएको छ। पर्यटन मन्त्री श्रेष्ठलाई दुर्व्यवहार गरेको आरोपमा छाया सेन्टरमा रहेको भिएफएसमा कार्यरत सुरक्षा गार्ड गुरुङलाई पक्राउ गरी दरबार मार्ग स्थित प्रहरी वृत्तमा राखिएको थियो। यता मन्त्री श्रेष्ठले भने सेक्युरिटी गार्डको व्यवहार नै रुख हो र मन्त्री भन्ने जाने पनि दुर्व्यवहारको प्रयास गरेको बताएका छन्। उनले आज बिहान सामाजिक सञ्जाल मार्फत मन्त्री र नेता नै खराब हुन् भन्ने भाष्य निर्माण गर्न खोजिएको बताएका छन्। छाया सेन्टरमा भएको घटनाबारे पब्लिकबाट आएका प्रतिक्रियामा मेरो गम्भीर ध्यानाकर्षण भएको छ। पब्लिकको प्रतिक्रिया स्वाभाविक छ, तर त्यो घटना लाइनमा नबसेर भएको नभई म र मेरो सेक्युरिटीमाथि दुर्व्यवहार गरिएकाले सेक्युरिटीले आफ्नो निकायमा जानकारी गराएको हो। घटनाबारे सत्य तथ्य बुझेर मात्रै प्रतिक्रिया दिन र सबै नेता मन्त्री खराब हुन् भन्ने भाष्य निर्माण गर्ने षड्यन्त्रप्रति चनाखो हुन आग्रह गर्दछु, उनले सामाजिक सञ्जाल मार्फत भनेका छन्। यो घटनाले सत्ता र शक्तिको आडमा कसरी निमुखा व्यक्तिमाथि कानुन थोपरिन्छ र प्रहरीले व्यक्ति हेरेर व्यवहार गर्छ भन्ने देखाएको छ। गुरुङमाथि प्रहरीले मुलुकी अपराध संहिताको अभद्र व्यवहारको कसुरमा अनुसन्धान अघि बढाइरहेको थियो। अपराध संहिताको दफा 118 मा कसैलाई अभद्र व्यवहार गर्न नहुने र गरेमा 1 वर्षसम्म कैद वा 10,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने प्रावधान छ। उक्त दफामा कसैले सार्वजनिक स्थान वा प्रवेश गर्ने कानुनी अधिकार नभएको ठाउँमा प्रवेश गरी कसैलाई अभद्र व्यवहार गर्न वा सार्वजनिक स्थानमा बालबालिका, महिला वा शारीरिक अशक्त रूपमा व्यक्तिहरूलाई हातपात वा हैरानी गर्न वा त्यसको उद्योग गर्न हुँदैन भनिएको छ। त्यसैको उपदफा 2 मा त्यस्तो कसुर गर्ने वा गराउनेलाई 1 वर्षसम्म कैद वा 10,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ भनी भनिएको छ। मन्त्रीलाई नियमअनुसार लाइनमा बसाल्न खोज्ने सुरक्षा गार्डलाई नै कारवाही गरेपछि प्रहरी आलोचित हुने जोखिम पनि उत्तिकै भइरहेको थियो। यसअघि कमेडियन अपूर्व क्षितिज सिंहलाई एउटा समुदायको आस्थामा चोट पुग्ने गरी व्यङ्ग्य गरेको आरोपमा पक्राउ गर्दा पनि प्रहरीले अभिव्यक्ति स्वतन्त्रतामा बाधा पुर्याउन खोजेको भन्दै आलोचना भएको थियो। झन् यस घटनामा त मन्त्रीलाई नियम पालना गर्न लगाउँदा उनी पक्राउ परेका छन्। सम्मानित गर्नुपर्ने व्यक्तिलाई दुर्व्यवहारको गलत आरोप लगाएर पक्राउ गर्ने र प्रहरी हिरासतमा राख्ने काम अन्यायपूर्ण भएको बताउँदै अहिले सामाजिक सञ्जालमा मन्त्री श्रेष्ठको चर्को आलोचना समेत भइरहेको छ।
लुम्बिनी प्रदेश सरकारले घोषणा गरेको प्रदेश प्राविधिक विश्वविद्यालयको बाँकेको नेपालगञ्जमा केन्द्रीय कार्यालय स्थापना गरिएको छ। बाँकेको खजुरामा विश्वविद्यालय सञ्चालन गर्ने गरी नेपालगञ्जमा केन्द्रीय कार्यालय सञ्चालन गरिएको हो। विश्वविद्यालयको केन्द्रीय कार्यालयको आज एक कार्यक्रमका बीच प्रदेश सरकारका मुख्यमन्त्री कुलप्रसाद केसीले उद्घाटन गरे। उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री केसीले प्रदेशले सञ्चालन गर्न थालेको विश्वविद्यालयमा राजनीति नगर्न सबैलाई आग्रह गरे। उनले विश्वविद्यालयहरूमा हडताल र तालाबन्दी गर्ने प्रचलन जस्तै भएको उल्लेख गर्दै प्रदेश विश्वविद्यालय राजनीतिबाट मुक्त हुनुपर्ने बताए। उनले स्थापना हुनु ठूलो कुरा नभएको भन्दै त्यसलाई कार्यान्वयन गर्नु महत्त्वपूर्ण हुने बताए। विश्वविद्यालय सञ्चालनमा सबैको सकारात्मक सहयोग आवश्यक रहने पनि उनले बताए। कार्यक्रममा बोल्दै संविधान सभा पूर्व उपाध्यक्ष एवं माओवादी केन्द्रकी नेत्री पूर्णकुमारी सुवेदीले समाज एकजुट भए जस्तोसुकै काम पनि गर्न सकिने बताइन्। उनले स्थानीयको पहलबाटै खजुरामा क्यान्सर अस्पताल सम्भव भएको उल्लेख गर्दै विश्वविद्यालयलाई पनि सबैले सहयोग गर्नुपर्नेमा जोड दिइन्। शिक्षा मन्त्री बसरुद्दिन खाँको सभापतित्वमा भएको कार्यक्रममा विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर विनोद ढकालले स्वागत गरेका थिए भने रजिस्ट्रार रेग भण्डारीले सञ्चालन गरेका थिए। नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख प्रशान्त विष्टले आम नगरवासीले विश्वास जित्ने गरी सेवा सुविधा उपलब्ध गराउन स्वास्थ्य कर्मीहरूलाई निर्देशन दिएका छन्। नेपालगञ्ज उपमहानगरपालिकाको आयोजनामा सोमबारदेखि सुरु भएको स्वास्थ्य कार्यक्रमहरूको वार्षिक प्रगति समीक्षा गोष्ठीको उद्घाटन गर्दै नगर प्रमुख विष्टले एक वर्षभित्रमा देखिने गरी सरकारी स्वास्थ्य संस्थाहरूमा सुधार हुनुपर्ने बताए। सरकारी स्वास्थ्य संस्थाहरूको सेवा सुविधा आम नगरवासीको विश्वास जित्ने गरी सुधार र विस्तार गर्नुपर्ने भन्दै विष्टले स्वास्थ्य र शिक्षालाई आफूले प्राथमिकता दिएको बताए। स्वास्थ्य कार्यालय बाँकेका निमित्त प्रमुख सुनिता पौडेलले नगर क्षेत्रभित्र स्वास्थ्य सूचक सुधारमा ध्यान दिन आग्रह गरिन्। नगर स्वास्थ्य महाशाखा प्रमुख रामबहादुर थापाले गत आर्थिक वर्षको समीक्षा गर्दै राम्रो काम चालु आर्थिक वर्षमा अनुसरण गर्ने र त्रुटिहरू सुधार गरेर अघि बढ्दा फलदायी हुने बताए। नेपालगञ्ज उपमहानगरपालिका अन्तर्गत 23वटा स्वास्थ्य संस्था रहेका छन्। गोष्ठीमा उत्कृष्ट स्वास्थ्य संस्थालाई पुरस्कृत समेत गरिने भएको छ। काठमाडौँ महानगरपालिकाले काठमाडौँको नयाँ बस पार्क वरपर निर्माण गरिएका अनधिकृत संरचना हटाएको छ। सोमबार महानगरको टोलीले सडक फुटपाथ मिचेर नक्सा विपरीत बनाएका संरचना हटाएको हो। सो क्रममा महानगरले सडक व्यापार समेत हटाएको छ। जथाभावी फुटपाथ र पार्किङ मिचेर बनाइएका संरचनाले अस्तव्यस्त भएको भन्दै महानगर एक्सनमा उत्रेको हो। यसअघि महानगरले आइतबार काठमाडौँको कोटेश्वरमा रहेका अनधिकृत संरचना हटाएको थियो। पछिल्लो 24 घण्टामा 221 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 1519 PCR परीक्षणका क्रममा 122 जना र 2539 एन्टिजेन परीक्षणका क्रममा 79 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण सोमबार कसैको पनि मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 206 संक्रमित निको भएका छन्। हाल नेपालमा 2444 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। नेपालगञ्ज उपमहानगरपालिकामा डेंगू ज्वरोका बिरामी भेटेपछि लामखुट्टेका लार्भा र फूलहरू नष्ट गर्ने अभियान सुरु गरिएको छ। उपमहानगरपालिकामा सोमबार बिहानदेखि स्वास्थ्यकर्मी, जनप्रतिनिधि, महिला स्वास्थ्य स्वयंसेविका र स्थानीय बासिन्दाहरू डेंगू सार्ने मुख्य माध्यम लामखुट्टेका लार्भा र फूलहरू नष्ट गर्ने अभियानमा निस्केका हुन्। बाँकीमा 11 जनामा डेंगू देखिए पनि लामो समयसम्म बाहिरी यात्रामा नरहेका गणेशपुरका एकजनामा डेंगू देखिएपछि सचेतनाका लागि कार्यक्रम सुरु गरिएको उपमहानगरपालिका स्वास्थ्य महाशाखा प्रमुख रामबहादुर चन्दले जानकारी दिए। बस पार्क क्षेत्रमा रहेका टायर, पानीका बोतल भित्र जमेको पानीमा डेंगू सार्न सक्ने लामखुट्टेका लार्भा प्रशस्त मात्रामा फेला परेका छन्। एडिस जातको लामखुट्टेको टोकाइबाट डेंगू सर्ने भएकाले लामखुट्टेको टोकाइबाट बच्नु सबैभन्दा प्रभावकारी हुने स्वास्थ्य कार्यालय बाँकेका कीटजन्य रोग सम्पर्क व्यक्ति दुर्गा गौतमले जानकारी दिए। एडिस लामखुट्टे सफा जमेको थोरै पानीमा बस्ने भएकाले पानी जम्ने टिन, प्लास्टिकका डब्बा र बोतल, गमला, फलदानी, कुलर, पानीको ट्याङ्की, टायर लगायतका स्थानमा जमेको पानीमा फूल पार्ने र लामखुट्टेको विकास हुने भएकाले पानी खाली गर्नुपर्ने नेपालगञ्ज उपमहानगरपालिका कीटजन्य रोगका सम्पर्क व्यक्ति तेज ओलीले बताए। ओडा नम्बर 4 का ओडा अध्यक्ष गोपाल पुनले ओडामा समुदाय स्तरमा डेंगू देखिएपछि ओडाभर सचेतना अभियान सुरु गरिएको जानकारी दिए। काठमाडौँ उपत्यकामा शुक्रबार मनाइने इन्द्र जात्राको तयारी तीव्र पारिएको छ। इन्द्र जात्राका लागि काठमाडौँको हनुमान ढोकामा रहेको गद्दी बैठकमा रङरोगनका कार्य भइरहेको छ भने कुमारी घर र मठ मन्दिर लगायतमा साजसज्जाका कार्य भइरहेको छ। त्यस्तै इन्द्र जात्रामा कुमारी, भैरव र गणेशका रथलाई पनि तयारी अवस्थामा राखिएको छ। भाद्र 22 गते बिहानको शुभ साइतमा इन्द्रध्वज उठाएपछि विधिवत रूपमा सुरु हुने जात्रा 24 गते इन्द्र जात्राका दिनमा राष्ट्रपति लगायतका उच्च पदस्थ व्यक्तिहरू सहभागी भई जात्रा अवलोकन गर्ने परम्परा छ। जात्रा भदौ 29 गते समापन हुन्छ। रूपन्देहीको भैरहवा क्षेत्रको विद्युत आपूर्ति भरपर्दो तथा गुणस्तरीय प्रसारण क्षमता वृद्धि र प्राविधिक चुहावट नियन्त्रणका निर्माण गरिएको योगीकुटी मैनहियासम्मको 132 केभी डबल सर्किट प्रसारण लाइनको उद्घाटन गरिएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले सोमबार सरकार र नेपाल विद्युत प्राधिकरणको लगानीमा निर्माण सम्पन्न बुटवल लुम्बिनी डबल सर्किट प्रसारण लाइन र त्यस अन्तर्गतको मैनहिया सब स्टेशनको उद्घाटन गर्नुभएको छ। प्रसारण लाइन र सब स्टेशनको निर्माणसँगै भैरहवा क्षेत्रमा करिब 200 मेगावाट विद्युत प्रवाह गर्न सक्ने पूर्वाधार तयार भएको छ। साथै भैरहवा क्षेत्रको विद्युत आपूर्तिमा सुधार भएको छ। उद्घाटन कार्यक्रममा मन्त्री भूषालले आन्तरिक रूपमा खपत गरेर बढी भएको विद्युत अन्तर्राष्ट्रिय बजारमा बिक्री गरी आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने लक्ष्यका साथ काम भइरहेको बताउनुभयो। विद्युत नपुगेको ठाउँमा 2 वर्षभित्रमा विद्युत पुर्याउने र पुगेको ठाउँमा पूर्वाधार निर्माण गरी गुणस्तरीय र भरपर्दो विद्युत आपूर्तिका लागि काम गरिरहेका छौँ। यसका साथै बुढी गण्डकी लगायतका ठूला जलाशययुक्त आयोजना निर्माण गरिनेछ, उहाँले भन्नुभयो। यो वर्षको दशैं तिहार र छठका लागि राष्ट्र बैंकले भदौ 26 देखि बैंक तथा वित्तीय संस्थाहरूलाई नयाँ नोट सतही सुविधा प्रदान गर्ने भएको छ। सर्वसाधारणलाई भने 29 गतेदेखि नयाँ नोटको सतही सुविधा दिने आन्तरिक तयारी गरिएको मुद्रा व्यवस्थापन विभाग प्रमुख रेवती प्रसाद नेपालले जानकारी दिए। गत वर्ष जस्तै यो वर्ष पनि सर्वसाधारणले प्रति व्यक्ति 18,500 रुपैयाँ बराबर नयाँ नोट सतही सुविधा पाउनेछन्। यो 5 देखि 100 रुपैयाँसम्मको एक एकवटा बन्डल हो। बैंक तथा वित्तीय संस्थालाई भने राष्ट्र बैंकले 2 देखि 5 करोड रुपैयाँसम्म नयाँ नोट सतही सुविधा दिनेछ। चालु आर्थिक वर्षभरि नै राष्ट्र बैंकले आफ्ना कार्यालयहरू र बैंक तथा वित्तीय संस्था मार्फत नयाँ नोट वितरण गरिरहेको छ। यद्यपि दशैं तिहार र छठका लागि पब्लिकबाट नयाँ नोटको माग धेरै आउने गरेको छ। राष्ट्र बैंकसँग पर्याप्त नोट स्टकमा रहेको र नागरिकको माग पनि सम्बोधन गर्नुपर्ने भएकाले भदौ अन्तिम सातादेखि सहज तरिकाले नयाँ नोट वितरणको वातावरण मिलाइने नेपालले बताए। अब अन्तर्राष्ट्रिय समाचार। भारतको उत्तर प्रदेशको राजधानी लखनऊको हरतगञ्ज क्षेत्रमा रहेको लेभाना होटलमा सोमबार आगलागी हुँदा कम्तीमा 2 जनाको ज्यान गएको छ, 10 जना घाइते भएका छन्। होटलमा धेरै मानिस फँसेका आशंका गरिएको छ। घाइतेहरूलाई स्थानीय अस्पतालमा भर्ना गरिएको छ। घटनास्थलमा उद्धार जारी छ। यसैबीच उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले तदारुकताका साथ उद्धारमा लाग्न तथा घाइतेहरूलाई प्राथमिकताका साथ उपचार गर्न सम्बद्ध अधिकारीहरूलाई निर्देशन दिनुभएको छ। जिल्ला प्रशासनका अधिकारीहरू तथा वरिष्ठ प्रहरी अधिकृतहरूलाई घटनास्थलमा पुगेका तथा त्यहाँ राहत एवं उद्धारका काममा समन्वय गरिरहेका मुख्यमन्त्रीको कार्यालयले जारी गरेको विज्ञप्तिमा जनाइएको छ। अब खेल समाचार। नेपाली राष्ट्रिय महिला टिमले पहिलो पटक महिला साफ फुटबल च्याम्पियनसिपको उपाधि जित्ने प्रयासका साथ मैदान उत्रने जनाएको छ। काठमाडौँमा सोमबार आयोजित प्री म्याच कन्फरेन्समा बोल्दै नेपाली टिमका कप्तान एन्जेला तुम्बाम्पो सुब्बाले पहिलो पटक महिला साफ फुटबल च्याम्पियनसिपको उपाधि जित्न प्रयास गर्ने बताइन्। नियमित कप्तान रेणुका नगरकोटी प्रतियोगिता तयारीको क्रममा घाइते भएपछि कुमार थापाले एन्जेलालाई कप्तानीको जिम्मेवारी दिएका हुन्। यस्तै अमृता जैसीलाई उपकप्तान चयन गरिएको छ। कप्तान एन्जेलाले आफूमा गरिएको विश्वासलाई गुम्न नदिने समेत बताइन्। एन्जेलाले आफ्नो कप्तानीमा टिमलाई उपाधि दिलाउने इच्छा रहेको समेत बताइन्। त्यस्तै नेपाली टिमका मुख्य प्रशिक्षक थापाले विगतलाई बिर्सेर प्रतियोगितामा राम्रो गर्ने योजना रहेको बताए। मुख्य प्रशिक्षक थापाले अहिले कुनै पनि टोलीलाई कमजोर प्रतिद्वन्द्वीको रूपमा लिन नहुने बताए।
Thank you my coach and my teammates and my officials and ANFA for choosing me a captain. So मलाई चाहिँ एकदमै खुसी पनि लागिरहेछ। अब जस उहाँहरूले मलाई ट्रस्ट गरेर मलाई क्याप्टेनसिप दिनुभएको छ र यसपटक म जस उहाँहरूको ट्रस्टलाई चाहिँ म गुमाउन दिन्न। सो हामीहरू यहाँ च्याम्पियन हुन आएको र हामी च्याम्पियन भएर नै जानेछौँ र अब सबैजना हाम्रो लागि बराबरी नै हो र हामीहरू लास्टसम्म नै हामी जस ग्राउन्डमा चाहिँ फाइट गरेर चाहिँ देखाउनेछौँ र हामीहरू चाहिँ झुक्ने चाहिँ छैनौँ। We are Gorkhali, that's why. हामी चाहिँ अब फर्स्ट टाइम मैले अब एउटा क्याप्टेनसिप पाएको छु। अब सबै प्लेयरलाई क्याप्टेनसिप पाउने सबैको इच्छा नै हुन्छ, अब त्यो मैले पाएको छु र यस पटक चाहिँ अब क्याप्टेनसिपमा सबैलाई नै इच्छा हुन्छ कि क्याप्टेनसिपमा गोल्ड मेडल जित्ने, अब त्यो इच्छा मलाई पनि छ। अब मलाई पनि प्रुभ गर्ने बाटो धेरै नै छ होइन। अब भोलिको दिनमा मैले यो क्याप्टेनसिप पाउँछु पाउँदिनँ, अब भोलिको दिनमा मैले साफ च्याम्पियनसिप खेल्छु खेल्दिनँ त्यो I don't know, तर म आफ्नो बेस्ट दिनेछु र मलाई ट्रस्ट छ कि योचोटि हाम्रो टिममेट्स लगायत अब कोचहरू सबैजना हामी बिलिभ छौँ। अब अरूले हामीलाई बिलिभ गर्छ गर्दैन, तर हामी चाहिँ एकअर्कामा बिलिभ छ हाम्रो स्क्वाडमा चाहिँ भनौँ, हामी जस जित्नेछौँ। अब जस गोल्ड मेडलको लागि नै हो। अब यहाँ धेरै बोलेर भन्दा पनि ग्राउन्डमा चाहिँ प्रुभ गरेर देखाउनु चाहिँ छ।
7 विक पाएको थिएँ, त्यसमा म सेटिस्फाई छु, किनभने कुनै पनि फुटबल टुर्नामेन्ट हेर्ने हो भने 7 हप्तादेखि 10 हप्तामा पाउने, त्यस भएर म तयारीको हिसाबमा हामी एकदम रेडी छौँ। र हराउने कुरा भनेको अब फुटबल हो, तपाईँले पहिलेको रिजल्ट हेरेर हामीलाई अहिले अनुमान गर्नु भएन। फुटबलमा प्रिडिक्ट गर्न सक्ने कुनै पनि ठाउँ हुँदैन, त्यही भएर हामी पनि अनुमान गर्न सक्दैनौँ होइन, हामी च्याम्पियन नै हुन्छौँ भनेर। तर हामी चाहिँ बेस्ट फुटबल दिन खोज्छौँ, हामीले गरेको गल्तीहरू कम गर्न खोज्छौँ। विराटनगरमा गरेको, पोखरामा गल्ती गरेको जुन हामीले सफर भएको थियौँ त्यसलाई चाहिँ हामी कम गर्छौँ र त्यो कम गर्नु नै हाम्रो च्याम्पियन हुने आधार हो, त्योभन्दा अरू त केही पनि आधार छैन। र प्लस म के भन्छु भने मैले बारम्बार भनिरहेको छु, हाम्रो दुई चारवटा खेलाडीको career end of the career हो, उनीहरूको रिटायरमेन्ट। अनि त्यसपछि हाम्रो फ्यानहरू हुनुहुन्छ होइन, एज अ होस्ट काठमाडौँमा गर्न लागेको, मैले अघि पनि भने स्पेसल ठाउँ हो काठमाडौँ भने फुटबलको लागि, र उहाँहरूलाई निराशा नबनाउने र हाम्रो क्यारियर र मैले पाएको दोस्रो होइन चान्सलाई चाहिँ म यतिकै जान दिन्न, त्यो चाहिँ म कन्फिडेन्स छु त्यो कुरामा चाहिँ होइन। अब हामीले राम्रो रिजल्ट दिन्छौँ, हामी राम्रो फुटबल खेल्छौँ र हामी यो महिला फुटबललाई हेर्ने दृष्टिकोण चाहिँ फरक गर्छौँ, किनभने हामी अहिलेसम्म जित्न सकेका छैनौँ। त्यही भएर हामी त्यसमा चाहिँ एकदम तिर्खाएको छौँ होइन, हामी त्यो प्यास मेट्न चाहन्छौँ कि हामी यहाँ ल्याएको ट्रफी, साफ कमिटीले ल्याएको ट्रफी हामी उहाँहरूलाई लान दिँदैनौँ, हामी यहीँ राख्छौँ भनेर त्यो चाहिँ हामी कमिटमेन्ट छौँ। र as a player, as a coach, म एज अ मेरो टेक्निकल स्टाफहरू, एसिस्टेन्ट कोच होइन, मेरो म्यानेजमेन्ट टिम सबै त्यही कुरामा फोकस छ र हामी त्यसलाई नै 7 हप्तादेखि त्यहीमै दौडिरहेछौँ। र अब भोलिदेखि सुरु हुँदैछ, तपाईँहरूको इन्भल्भमेन्टले त्यसलाई अझै ऊर्जा दिनेछ हामीलाई।
त्यस्तै अन्य देशका टिम प्रशिक्षक तथा कप्तानहरूले पनि उत्कृष्ट प्रदर्शन गर्दै उपाधि जित्ने दावी गरेका छन्। प्रतियोगितामा आयोजक नेपाल सहित भारत, श्रीलङ्का, भुटान, बङ्गलादेश, पाकिस्तान र माल्दिभ्सको सहभागिता रहेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आयोजना हुने महिला साफ मंगलबारबाट सुरु हुँदैछ। नेपालले उद्घाटन खेलमा भुटानसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। साफले सहभागी 7 टोलीलाई 2 समूहमा विभाजन गरेको छ। समूह चरणको खेलपछि समूहको शीर्ष 2 टोलीले सेमिफाइनलमा स्थान बनाउनेछन्। फाइनल खेल असोज 3 गते हुनेछ। खेल समाचारसँगै हामी चाहिँ नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। भारतीय सेनाध्यक्षद्वारा नेपाली सेनालाई करिब 22 करोडको सामग्री हस्तान्तरण, अनुदानमा 4वटा घोडा। विभिन्न समुदायलाई हुने अत्याचारको विरुद्ध पार्टीले सशक्त रूपमा आवाज उठाउने एकीकृत समाजवादीका अध्यक्ष नेपालको भनाई, जनतामा चेतना जगाएर आन्दोलित गर्न सक्नुपर्ने धारणा। बाँकेमा 11 जनामा डेंगू संक्रमण, नेपालगञ्ज उपमहानगरपालिकाद्वारा लामखुट्टेका लार्भा र फूलहरू नष्ट गर्ने अभियान सुरु। भारतको उत्तर प्रदेशको राजधानी लखनऊको एक होटलमा आगलागी हुँदा 2 जनाको ज्यान गयो, 10 जना घाइते। र नेपाली राष्ट्रिय महिला टिम पहिलो पटक च्याम्पियनसिपको उपाधि जित्ने प्रयासका साथ मैदान उत्रने नेपाली टिमका कप्तान एन्जिला चयन। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एचडी टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्ते।
जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै।